जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यो कार्यक्रममा सधैँ झैँ स्वागत भन्न चाहन्छु। र आज एउटा नयाँ विषय जान्न आवश्यक भन्ने विषयमा वचन लिएर आएको छु। र रोमीको पुस्तक 6 अध्यायको 6 पद र 11 पद पढेर आजको वचनलाई म निरन्तरता दिँदछु। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, रोमीको पुस्तक 6 अध्यायको 6 पदमा यस प्रकारले लेखिएको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमरा नहौँ भनेर चाहिँ रोमीको पुस्तक 6 अध्यायको 6 पदमा यो भनियो भने 11 पदमा यस प्रकारले बताइएको छ, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नु पर्दछ। आदरणीय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, रोमीको पुस्तक 6:6 हाम्रो पुरानो मनुष्यत्व चाहिँ क्रुसमा टाँगिसकिएको छ भनेर चाहिँ भनिएको छ भने रोमीको पुस्तक 6:11 चाहिँ अब हामीले पाप गर्नको लागि चाहिँ मरिसकेका छौँ भनेर चाहिँ ठान्नुपर्छ भनेर चाहिँ बताइएको छ। र हामीलाई थाहा छ समस्या कहाँबाट स्टार्ट भयो भनेर, कि अदनको बगैँचामा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई जसरी दुष्ट आत्माले सर्प मार्फत छकायो, छकाउँदाखेरि हाम्रा पुर्खाले अनआज्ञाकारिताको कारणले गर्दाखेरि उहाँहरूले पाप गर्नुभयो। अब त्यो जो त्यहाँ गरिएको पाप चाहिँ वहीँबाट हामी फैलिएर गएको कारणले गर्दाखेरि हामीमा सरेर आयो भनिकन बाइबलले बताउँदछ। र त्यो पाप जसलाई चाहिँ पवित्र बाइबलको रोमीको पुस्तक 6:6 भनिएको आधारमा चाहिँ यसलाई पुरानो मनुष्यत्व भनेर चाहिँ बताइएको छ भने बाइबलले हामीले त्यो पाप पुरानो मनुष्यत्व यानि मूल पापलाई चाहिँ आमाको गर्भदेखि नै लिएर आएका हुँदछौँ भनेर चाहिँ बताइन्दछ। अब यो पापबाट छुटकारा हुने कसरी भन्ने कुराहरू सम्बन्धी चाहिँ हामीले जान्नु जरुरत छ र छुटकारा भइसकेपछि पनि जान्नु जरुरत छ भनेर पनि बाइबलले त्यो बताएको हो। र जो पुरानो मनुष्यत्व चाहिँ जुन समयमा तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो त्यो समय तपाईँ अनाज्ञाकारिताबाट पुर्खाबाट अब आज्ञाकारिताको पुर्खामा, यानि कोरिन्थीको पुस्तक पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पदमा प्रभु येशूलाई अन्तिम आदम भनेर चाहिँ भनिएको छ। र सुरुको आदमले, पहिलो आदमले जो अनाज्ञाकारिताको पुस्ता सुरुवात गर्नुभयो र त्यही अनाज्ञाकारिताको सन्तान हामी भएर आयौँ र त्यही पुरानो मनुष्यत्व यानि मूल पापद्वारा संसार भ्रष्ट भएर गइरहेको अवस्था थियो। यो अवस्थामा सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुनुभइकन धरतीमा आउनुभयो र उहाँले त्यो पुरानो मनुष्यत्व खत्तम पार्नको लागि उहाँ क्रुसमा टाँगिनुभयो। र जब उहाँ क्रुसमा टाँगिनुभयो, उहाँ क्रुसमा टाँगिनु भएको कुरालाई हामीले विश्वासबाट लियौँ र हामी अनाज्ञाकारिताको जो पुर्खाबाट अब अन्तिम आदम ख्रीष्ट येशूमा हामी सर्यौँ। त्यसले गर्दाखेरि अनाज्ञाकारिताको पुर्खामा चाहिँ अब हामी मरिसक्यौँ भनेर चाहिँ हामीले गरेको निर्णय हो। यो कुरा हामीले जान्न जरुरत छ भनेर चाहिँ बाइबलले यो बताउँदछ। र मेरो हातमा यहाँ मोबाइल छ। यो मोबाइललाई तपाईँले जहाँबाट सुरु गर्नुहुन्छ, स्टार्ट गर्नुहुन्छ, त्यहीँबाट तपाईँले अन्त गर्नुहुन्छ। भनाइको अर्थ मोबाइललाई जहाँ तपाईँले स्विच अन गरेर खुलाउनुहुन्छ त्यही स्विचबाट अफ पनि हुँदछ, यानि बन्द पनि हुँदछ। भने जस्तै हरेक कुराहरू नै, चाहे टेलिभिजन जहाँबाट तपाईँले त्यसलाई चलाउनुहुन्छ त्यहीँबाट अन्तिममा बन्द पनि हुँदछ। गाडीलाई पनि जुन चाबीबाट तपाईँले स्टार्ट गर्नुहुन्छ त्यही चाबीबाट अफ हुन्छ। र प्रकृतिमा यानि साइन्सले पनि यो प्रकारको अवस्थाहरू देखाएको छ भने हाम्रो जीवनको जो मूल पाप पनि अदनको बगैँचामा अनाज्ञाकारिताबाट स्टार्ट भएको कारणले गर्दा अब त्यो पापको अन्त चाहिँ आज्ञाकारिताबाट हुन्छ भनेर चाहिँ बाइबलले बताएको हो। र हाम्रो पुर्खा आदम, उहाँ चाहिँ पहिलो मानिस यानि पहिलो आदम भनेर चाहिँ बाइबलले यो बताएको छ भने बाइबलले अन्तिम आदम भनेर चाहिँ प्रभु येशूको नाम दिएको छ।
र पहिलो आदमबाट अनाज्ञाकारिताको स्विच अन भएछ। अब अन्तिम आदम जो हाम्रो सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ, उहाँ येशू मसीहद्वारा चाहिँ क्रुसमा अब आज्ञाकारिताको स्टार्ट गर्नको लागि त्यो पुरानो जो अनाज्ञाकारिताको पुस्तालाई उहाँले त्यहाँ खत्तम गर्नुभयो। र हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ म अब अनाज्ञाकारिताको यो पुर्खादेखि अब आज्ञाकारिताको पुर्खामा सरेँ। म पाप गर्नको लागि अब मरेँ, म चाहिँ आज्ञाकारिताको यहाँ पुर्खामा म सरेँ भनेर चाहिँ हामीले ठान्नुपर्छ, यानि हामीले त्यो कुरा जान्नुपर्छ भनेर रोमीको पुस्तक 6:6 पुरानो मनुष्यत्वलाई चाहिँ क्रुसमा उहाँले खत्तम पार्नुभयो भनेर जो निर्णय तपाईँले ख्रीष्ट येशूलाई विश्वास गरेर पछ्याउने उहाँलाई निर्णय गर्नुभयो, त्यो निर्णयको अर्थ चाहिँ त्यो हो भनिकन रोमीको पुस्तक 6 अध्यायले बताउँछ कि ख्रीष्ट येशूलाई ग्रहण गरिकन पानीको बप्तिस्मा लिनु चाहिँ र पानीभित्र जानु चाहिँ म प्रभुसँगै म मरेँ, अनाज्ञाकारिताको समाजबाट म मरेँ, अब चाहिँ म आज्ञाकारिताको समाज, आज्ञाकारिताको पुरुषतामा म जीवित भएँ भनेर पानीबाट बाहिर निक्लिएको एउटा नयाँ जीवनलाई त्यसको अर्थ त्यहाँ बताइएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र ख्रीष्ट येशूलाई विश्वास गर्दाखेरि हामीले यो कुरालाई नजानेको खण्डमा हाम्रो त्यहाँ अवस्था गन्डागोल दुष्टात्माले गर्न सक्दछ। र हामी कति समय यो जो पुरानो मनुष्यत्व छ, मूल पापलाई हामी खतम पार्नको लागि चाहिँ त्यसलाई कुल्ची मिल्ची गरेर, त्यसलाई बटारेर, त्यसलाई चाहिँ घाँटी न्याकेर, त्यसको टाउकोमा टेकेर त्यो प्रकारले हामी त्यसलाई जित्छौँ होला भनेर चाहिँ हामी त्यो प्रकारले प्रयास पनि गर्दछौँ। र कति मानिसहरूलाई संसारमा त्यो पनि देखिन्छ। मैले एकजना मानिस बाटोमा हिँड्दै गरेको देखेको थिएँ। उहाँले चाहिँ यो मेरो हातले धेरै पाप गरिसक्यो भनेर हात चाहिँ उँभो उठाएको उठाएकै गरेर हातैलाई मारिदिनु भएछ। तर त्यो प्रकारले पाप निवारण हुँदैन। त्यो हात मरे तापनि उहाँको यहाँ मूल पाप जीवित भएकोले गर्दा अर्को हातले पाप गर्न इच्छा गर्छ, यो मुखले पाप गर्न इच्छा गर्छ, खुट्टाले पाप गर्नको लागि त्यतातिर हिँडिदिन्छ। र त्यो मानिसले हातलाई त म खतम पारेँ, तर अरू कुरामा त अझै पनि त्यो पापको स्वभाव रहँदै रहेछ भन्ने चाहिँ उहाँले महसुस गर्नुभयो होला। त्यसले गर्दा परमेश्वरको तरिका चाहिँ पापबाट छुटकारा यानि मूल पापको अन्त गरेर हामी अनन्त जीवनको स्वतन्त्र रूपमा विजय इसाई जीवन जिउनको लागि चाहिँ पापलाई न्याकेर हुँदैन। तर पापमा चाहिँ म अब पापको सन्तान होइन, म अनाज्ञाकारिताको सन्तान होइन, म चाहिँ आज्ञाकारिताको सन्तान, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको व्यक्ति हुँ। अब म होइन, ख्रीष्ट जिउनुहुन्छ भनेर चाहिँ त्यो प्रकारको निर्णयमा, त्यो प्रकारको कुरा थाहा पाएर बुझेर त्यो प्रकारको निर्णयमा जिउने व्यक्तिहरू हुँ भनेर चाहिँ बाइबलले यो बताएको छ। र परमेश्वरको गराइ हामी त्यही नै देख्दछौँ। उदाहरणको लागि याकुब जब आफ्नो दाइ एसावले 400 मान्छे लिएर आउँदै हुनुहुन्छ, अब मलाई चाहिँ ठिकठाक पार्नुहोला भनेर याकुबले सम्झिराख्नु भएको थियो। र याकुब पनियलमा गइकन उहाँले प्रार्थना गर्नुभयो होला, प्रभु मलाई हर्कुलस जस्तो बनाइदिनुहोस्, मलाई सुपरम्यान जस्तो बनाइदिनुहोस्, मैले यो दाई लगायत 400 मान्छे खतम पार्न सकेको हुँ भनेर चाहिँ उहाँले त्यसरी प्रार्थना गर्नुभयो होला। तर त्यहाँ त स्वर्गदूत निक्लिनु भएर रातभरि उहाँसँग कुस्ती लडिदिनु भएर उहाँको भएको तागतलाई पनि खतम पारिदिनु भयो। र अन्तिममा त जाङको गेडी छुइदिनु भएर उहाँको गेडी नै खुस्काइदिनु भयो र झन् कमजोर पो बनाइदिनु भयो। परमेश्वरको गराइ त त्यो पो छ। त्यहाँ याकुबलाई तागतिलो बनाएर जित्ने प्रकारको कुरा गर्नु भएन, तर यहाँ त परमप्रभु परमेश्वरले उहाँलाई त अझ कमजोर बनाएर त्यहाँ दाईको चाहिँ हृदय परिवर्तन गरिदिनु भएर याकुबको प्रार्थनाको उत्तर त त्यस प्रकारले पो उहाँले दिनुभयो र भोलिपल्ट दाई भाइको मिलाप नै गराइदिनु भयो। तर याकुबले सोचेको त फरक प्रकारको थियो। र यहाँ हामीले बुझ्दै गरेको कुरा चाहिँ यो हो कि परमेश्वरले जो हाम्रो भित्रको मूल पापलाई चाहिँ न्याकेर उ गरेर त्यो प्रकारले खतम पार्नुहुन्न, तर हाम्रो भित्रको मूल पापलाई चाहिँ म प्रभुसँगै क्रुसमा टाँगिसकेको व्यक्ति हुँ, म पाप गर्नको लागि चाहिँ मरिसकेको मानिस हुँ भनेर चाहिँ रोमीको पुस्तक 6:11 भने जस्तै पापको लेखी मरेको भनेर ठान भनेर त्यो निर्णयमा पो पुग्नुपर्ने कुराहरू पवित्र बाइबलले देखाउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हाम्रो शरीर शिरदेखि पैँतालासम्म नै सबै पापी स्वभावको छ भनिकन बाइबलले बताउँदछ। भजन सङ्ग्रह 51:5 दाउदले भन्छन्, म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको मान्छे हुँ र मेरो शरीरमा कुनै असल कुराहरू बास गर्दैन भनेर पावल प्रेरित नयाँ करारमा भन्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ सबै पापको स्वभावहरू भएको हामी पाउँदछौँ र यो कुराहरू चाहिँ हाम्रो एउटा एक प्रकारले हाम्रो शरीरले चाहिँ कुनै पनि धार्मिकताको काम गर्न सक्दैन भनेर चाहिँ बताएको कुरा हो। र अब हामीले यो शरीरलाई एकदमै सपारेर उ गरेर एकदमै विभिन्न प्रकारको दिनमा 10 ताल 12 ताल नुहाएर पवित्रतामा हामीले ल्याउन सक्दैनौँ। यो शरीर त यो प्रोडक्ट मात्रै हो, यो फल मात्रै हो, तर भित्र चाहिँ मेन फ्याक्ट्री हो। अब यो कुरालाई बुझ्नको लागि सम्झिनुहोस्, राज्यले चाहिँ रक्सी जाँड खतम पार्नको लागि प्रहरीहरू लगाएर जताततै पसल, रक्सी जाँडको पसल बन्द गरेर त्यो घैलाहरू फुटाइदिएर, बोतलहरू फुटाइदिएर यस प्रकारले रक्सी जाँडको निर्मूल गर्नको लागि, उन्मूलन गर्नको लागि देशभरि यो क्याम्पेन चलाउनु भएछ अरे। तर यी सबै क्याम्पेन चलाइसकेर वाह, अब देशबाट रक्सी जाँड उन्मूलन भयो भनेर चाहिँ सोच्नु भएको त केही समय पछाडि फेरि ठिक ठिक भएको मान्छे त बाटोमा लर्खरिँदै रक्सी खाएर मातेर हिँडिरहेको भेटाउनु भएछ। भेटाउँदाखेरि उहाँहरू छक्कै पर्नुहुन्छ, अरे बाफ्रे, हामी त सबै रक्सी जाँडको त पसलहरू बन्द गऱ्यौँ, बोतलहरू फुटायौँ, घैलाहरू फुटायौँ, यो भयो त कहाँबाट यो मात्ने मान्छे आयो भन्दा त उहाँहरूले त्यो मेन उत्पादन गर्ने फ्याक्ट्री चाहिँ उहाँहरूले भत्काउनु भएको रहेछ, त्यसलाई चाहिँ बन्द गर्नुभएको रहेनछ। जबसम्म त्यो उत्पादन गर्ने फ्याक्ट्री बन्द हुँदैन तबसम्म रक्सी जाँडको उत्पादन भएर नै छोड्छ, यानि मान्छेले रक्सी पिउनको लागि पाएरै छोड्छ भने जस्तो नै यहाँ हाम्रो शरीरलाई जतिसुकै नै हामीले कन्ट्रोल गरेर पवित्र हुन खोजिए तापनि जबसम्म यहाँ भित्रको मूल पाप जो छ हामीभित्र त्यसलाई हामीले कन्ट्रोल गर्दैनौँ र योलाई चाहिँ यो प्रकारले कन्ट्रोल हुन्छ, यो प्रकारले उन्मूलन गरिन्छ भनेर चाहिँ हामी जान्दैनौँ, तबसम्म हाम्रो शरीरमा विकृति आइ नै रहन्छ र आइराखेको हुन्छ भनेर चाहिँ बाइबलले बताएको हो। र हाम्रो शरीरमा यानि हाम्रो मूल पाप चाहिँ हामीले क्रुसमा लानुपर्छ भनेको अर्थ क्रुस भन्नाले एउटा खेदो दुःखदायी कुरा भने जस्तो नै अब हाम्रो शरीरले पाप गर्न इच्छा गर्दछ, तर म पापको लागि मरिसकेँ भनेर चाहिँ गर्ने निर्णयलाई चाहिँ त्यो विचारलाई क्रुसमा लगेको भनेर बुझ्न पर्दछ। र हामीलाई पाप गर्दाखेरि चाहिँ फलिफाप हुन्छ, यानि हामीलाई मजा आउँछ भन्ने प्रकारको शरीरले भनिरहेको अवस्थामा आत्माले चाहिँ त्यो गर्नु हुँदैन। म पाप गर्नको लागि चाहिँ मरिसकेँ भनेर मैले गन्ती नै गरिसकेको छु भनेर भन्दाखेरि त्यो विचारलाई क्रुसमा टाँगिएको हुँदछ। र रोमीको पुस्तक 6 अध्यायको 6 पदमा हाम्रो जो पुरानो मनुष्यत्वलाई क्रुसमा लानुपर्छ भनेर भनिएको कुराहरू चाहिँ त्यो हो भनेर बाइबलले हामीलाई बताएको हो। र यो कुरा हरेक प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेका परमेश्वरका छोराछोरीहरूले जानेको हुनुपर्छ र यो कुरा जान्न आवश्यक नै छ भनेर चाहिँ बाइबलले यो बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
तपाईहरूले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा यस प्रश्नको उत्तर दिन सक्नुहुन्छ र आकर्षक उपहार जित्ने मौका नगुमाउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकन अन गर्न नभुल्नुहोला। धन्यवाद।